सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौँ आगलगी सम्बन्धी समाचारबाट। जनकपुरको रमानन्द चौक स्थित रहेको जनकपुर बिग मार्टमा राति आगलगी भएको छ। राति 11 बजे अकस्मात लागेको आगो आज बिहान नियन्त्रणमा आएको छ। जनकपुरधाम उपमहानगरपालिका लगायत आसपासको पालिकाको वरुण यन्त्र, प्रहरी, स्थानीय लगायतको सहयोगमा आगलगी नियन्त्रण भएको हो। आगलगीबाट सम्पूर्ण सामान जलेर नष्ट भएको छ भने घरमा पनि पूर्ण रूपले क्षति पुगेको छ। सञ्चालक रामबाबु राईले राति 11 बजे मार्टभित्र अचानक आगो सल्केको थाहा पाएको बताए। मार्टको सामान 4.5 करोड, घरमा समेत क्षति पुगेकाले 10 करोड भन्दा बढीको क्षति पुगेको सञ्चालक राईको भनाइ छ। मार्टको दोस्रो तल्लामा बसिरहेका राई दम्पति भागेर ज्यान बचाएको बताएका छन्। विद्युत सर्ट भएर आगलगी भएको हुन सक्ने अनुमान गरिएको छ। प्रहरीले घटनाको अनुसन्धान गरिरहेको जनाएको छ। झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानको सर्प पाल्ने कार्यक्रममा भ्रष्टाचार गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मध्य प्रदेशका पूर्व अर्थमन्त्री विजय कुमार सहित 7 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। सर्लाहीको लालबन्दी रहेको प्रतिष्ठानसँग मिलेर सर्पको विष सङ्कलन, प्रशोधन र उत्पादन केन्द्र स्थापनाका लागि प्रदेश सरकारको आर्थिक वर्ष 2076-77 को बजेट वक्तव्यमा सङ्घीय सरकारबाट समरपूरक अनुदानका रूपमा प्राप्त रकमसहित बजेट विनियोजन गरिएको थियो। तर आर्थिक मामिला मन्त्री यादव र लालबन्दी नगरपालिकाका प्रमुख मानव बहादुर खड्काले आफूलाई नभएको अधिकार प्रयोग गरी कानून विपरीत झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग साझेदारी गरेको र बदनियतपूर्वक 17 करोड 98 लाख 33 हजार निकासा गरेको अख्तियारले ठहर छ। आइतबार विशेष अदालत काठमाडौँमा दायर मुद्दामा उनीहरूबाट 17 करोड 98 लाख 33 हजार असुल उपर गर्न र भ्रष्टाचार निवारण ऐन अनुसार कैद र जरिवानाको माग समेत गरिएको छ। यादव तत्कालीन मन्त्री भएकाले भ्रष्टाचार निवारण ऐन 2059 को दफा 24 अनुसार थप कैद सजाय समेत माग दावी गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले चीन, नेपाल र भारतको बीचमा विकासको त्रिदेशीय साझेदारी हुन जरुरी रहेको बताउनु भएको छ। आइतबार बीआरआईको एक दशक व्यापार, लगानी र सम्पर्क सञ्जाल विषय कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले विद्युत व्यापार नेपालको लागि पहिलो प्राथमिकता नरहेको भन्दै विद्युत उत्पादनको क्षमता विकास गरी विद्युत सामग्रीको प्रयोग बढाउनेतर्फ सरकारले काम गरिरहेको बताउनुभयो। उहाँले डिजेल र पेट्रोलको आयात कम गर्न सुरु भइसकेको पनि बताउनुभयो। उहाँले नेपाल सम्पन्न नभएकन नेपालका कुराहरू शक्तिशाली देशलाई सुनवाई गर्न कठिन हुने भन्दै उहाँले यस बारेमा आफूले विभिन्न समयमा चीन र भारतका राष्ट्रिय प्रमुखसँग छलफल गरिसकेको पनि बताउनुभयो। उहाँले भन्नुभयो, नेपाल सबैभन्दा पहिला त अर्थतन्त्रमा आत्मनिर्भर हुनुपर्छ, बलियो हुनुपर्छ। त्यसका निमित्त हामीले हाम्रा प्राकृतिक साधन स्रोतको प्रयोग गर्नुपर्छ। अहिले बिजुलीको पनि कुरा आयो। हाम्रो कार्यक्रम देशभित्रै बिजुली खपत गर्ने नै हो। विद्युतको व्यापार गर्ने हाम्रो पहिलो प्राथमिकता होइन। त्यसले डिजेल र पेट्रोलको आयात कम गर्न सुरु भइ नै सकेको छ। सरकारको प्राथमिकता यतापट्टि छ। प्रधानमन्त्री दाहालले बीआरआईमा आधारित परियोजना अगाडि बढाउन नेपाल प्रतिबद्ध रहेको पनि बताउनुभयो। उहाँले बीआरआई अन्तर्गतका परियोजना अघि बढाउनका लागि कार्ययोजना बनाएर समयबद्ध कार्यतालिका अनुरूप दुवैका साझा संयन्त्रहरूलाई परिचालन गरी छिटो काम गर्नुपर्ने अवस्था रहेको बताउनुभयो। उहाँले विगत 10 वर्षमा बीआरआई मार्फत मात्र 1000 अर्ब अमेरिकी डलर भन्दा बढी लगानी भएको तथ्याङ्क सार्वजनिक भइरहँदा नेपालले तुलनात्मक रूपमा लगानी भित्र्याउन नसकेको बताउनुभयो। उहाँले नेपालको तर्फबाट लिनुपर्ने पहलकदमी तथा नीतिगत र प्रक्रियागत अवरोध हटाउने काम सरकारले गर्ने प्रतिबद्धता जनाउनुभयो। प्रधानमन्त्री दाहालले नेपाललाई पूर्वाधार विकासमा ठूलो लगानीको खाँचो रहेको र विकास निर्माणलाई तीव्र बनाउनु थप बाह्य पुँजीको आवश्यकता रहेको बताउनुभयो। सरकारले इजरायलमा प्यालेस्टाइनी लडाकु समूह हामासले गरेको आक्रमणमा केही नेपाली हताहत भएको हुन सक्ने बताउनु भएको छ। आज आइतबार प्रतिनिधि सभा बैठकको विशेष समयमा परराष्ट्र मन्त्री एनपी साउदले इजरायलको गाजा क्षेत्र नजिक भएको आक्रमणमा केही नेपाली हताहत भएको हुन सक्ने बताउनु भएको हो। उहाँको अनुसार सुदूरपश्चिम विश्वविद्यालयबाट गएका 49 मध्ये 17 जना नेपाली दक्षिण इजरायलको किबज अलुमिम भन्ने ठाउँमा अध्ययनरत रहेका थिए। 17 जना नेपाली मध्ये 2 जना सकुशल रहेका, 3 जना घाइतेको स्थानीय अस्पतालमा उपचार भइरहेको परराष्ट्र मन्त्री साउदले जानकारी दिनुभयो। यस्तै बाँकी 12 जना मध्ये केही सम्पर्कमा नरहेका र केही हताहत भएको हुन सक्ने बताउनुभयो। परराष्ट्र मन्त्रीले इजरायलमा अहिले 4500 जना नेपाली केयर गिभरको रूपमा कार्यरत रहेको संसदलाई जानकारी गराउनुभयो। इजरायलमा अहिले 265 जना नेपाली विद्यार्थी अध्ययन गरिरहेका र उनीहरू इजरायल सरकारको लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत गएका उहाँले बताउनुभयो। यसमध्ये नेपालको कृषि विश्वविद्यालयबाट 119 जना, त्रिभुवन विश्वविद्यालयबाट 97 जना र सुदूरपश्चिम विश्वविद्यालयबाट 49 जना गएका थिए। आर्थिक समाचार। भारत र क्यानाडाबीच टकरावले नेपालमा मुसुरो दाल आपूर्तिमा कस्तो प्रभाव पर्ला? पछिल्लो समय यो विषयमा आम नेपालीको चासो देखिएको छ। यसबारे जान्न सर्वप्रथम दुवै देशबीचको टकरावको अवस्थाबारे चर्चा गरौँ। क्यानाडाले आफ्ना एक नागरिकको हत्यामा भारतको संलग्नता रहेको आरोप लगाएपछि दुवै देशबीच टकराव उत्पन्न भएको हो। केही दिनअघि भारतमा भएको G20 सम्मेलनपछि स्वदेश फर्केर क्यानाडेली प्रधानमन्त्री जस्टिन ट्रुडोले त्यहाँको संसदमा भारतका जासुस एजेन्टले गत जुन 18मा क्यानाडाको ब्रिटिस कोलम्बियामा आफ्ना नागरिक एवं सिख नेता हरदीप सिंह निज्जरको गोली हानी हत्या गरेको आरोप लगाएका थिए। क्यानाडाको आरोपपछि दुई देशबीच उत्पन्न टकरावका कारण दुवै देशले एक अर्को देशका कूटनीतिक प्रतिनिधिलाई स्वदेश फर्किने निर्देशन दिइसकेका छन्। यस्तै दुवै देशले एक अर्को देशसँगको व्यापार पनि रोक्ने चेतावनी पनि दिएका छन्। अब नेपालको मुसोरो आयातबारे चर्चा गरौँ। नेपालले सबैभन्दा बढी मुसोरो आयात अस्ट्रेलियाबाट गर्ने गरेको छ। चालु आर्थिक वर्षको 2 महिनामा नेपालले अस्ट्रेलियाबाट गरेको मुसोरो आयात कुल मुसोरो आयातका 64% छ। समीक्षा अवधिमा नेपालमा भारतबाट कुल मुसोरो आयातको 24% र क्यानाडाबाट कुल मुसोरो आयातको 12% भएको छ। चालु आर्थिक वर्षको 2 महिनामा नेपालले 96 करोड 16 लाख रुपैयाँको 9708 मेट्रिक टन मुसोरो आयात गरेको छ, जसमध्ये अस्ट्रेलियाबाट मात्रै 56 करोड 47 लाख रुपैयाँको 5942 मेट्रिक टन मुसोरो नेपाल भित्रिएको छ। समीक्षा अवधिमा भारतबाट 26 करोड 64 लाख रुपैयाँ बराबरको 2352 मेट्रिक टन र क्यानाडाबाट 11 करोड 38 लाख रुपैयाँको 1163 मेट्रिक टन मुसोरो आयात गरेको छ। भारत क्यानाडा बीच व्यापार रोकिएको अवस्थामा क्यानाडाबाट नेपालमा हुने आयात पनि झन्झटिलो हुने देखिन्छ। यो अवस्थामा दालको मूल्य पनि बढ्न सक्छ। व्यवसायीहरू भने भारत क्यानाडा बीचको टकरावले नेपालमा मुसोरो दालको आपूर्तिमा ठूलो प्रभाव नपर्ने दावी गर्छन्। नेपालमा झण्डै 60-65% मुसुरो दाल अस्ट्रेलियाबाट आयात हुन्छ। भारत र क्यानाडाबाट ठूलो मात्रामा दाल आयात नहुने भएकाले मूल्यमा ठूलो प्रभाव पर्ने देखिँदैन। तर दुई देशबीचको टकरावका कारण केही महिना प्रभाव पर्ने आकलन भने गर्न सकिन्छ। अन्तर्राष्ट्रिय समाचार। इजरायल र हमासबीच गाजापट्टी क्षेत्रमा भएको गोलाबारीमा 250 जना भन्दा धेरैको ज्यान गएको छ। आक्रमणमा परी 700 जना भन्दा धेरै इजरायली नागरिक घाइते भएका छन्। प्यालेस्टाइनी लडाकु समूह हमासले हिजोदेखि इजरायलमा हवाई, समुद्री र स्थल आक्रमण थालेको हो। अमेरिका, भारत, EU लगायत विश्व समुदायबाट यो आक्रमणको निन्दा गरिएको छ। व्हाइट हाउसले विज्ञप्ति निकालेर अमेरिकाले घटनाको कडा एवं स्पष्ट शब्दमा निन्दा गरेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले गाजाको लडाकु समूहले गरेको आक्रमणपछि आफ्नो देश इजरायलसँग एकबद्धताका साथ उभिएको बताउनु भएको छ। युरोपेली संघ EU का विदेश नीति प्रमुख जोसेफ बोरेलले सर्वसाधारणलाई बन्धक बनाउने कार्यलाई अन्तर्राष्ट्रिय कानूनको उल्लङ्घन भन्दै निन्दा गर्नुभएको छ। आक्रमणप्रति बेलायत, फ्रान्स, जर्मनी, यमन लगायत देशले पनि चिन्ता व्यक्त गरेका बीबीसीले जनाएको छ। विश्व समुदायले युद्ध अन्त्य र अस्थायी शान्ति कायम गर्न दुवै पक्षसँग आह्वान पनि गरेका छन्। इरानले भने हमास समूहले इजरायलमाथि गरेको आक्रमणको समर्थन गरेको छ। इरानका सर्वोच्च नेता आयतुल्लाह अली खामेनीका वरिष्ठ सल्लाहकारले आक्रमणलाई गौरवपूर्ण अभियान भन्नुभएको छ। इजरायलले गाजावासीसँग घर छाड्न चेतावनी दिएको छ। हमासले गरेको आक्रमणलाई प्रतिशोध गर्ने भन्दै इजरायलले गाजामा बसिरहेका नागरिकलाई घर छाड्न चेतावनी दिएको छ। गाजाका मानिसहरू ज्यान जोगाउन सम्भव प्रयास गरिरहेका छन्। दक्षिण इजरायलमा साइरनका आवाजहरू सुनिएको छ। इजरायलको सेनाले देशभित्रका कयौं ठाउँमा लडाईँ चलिरहेको बताएको छ। गाजामा ज्यान गुमाउनेको संख्या 250 भन्दा धेरै पुगेको विभिन्न विवरणलाई उद्धृत गरी बीबीसीले जनाएको छ। प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको कार्यालय विज्ञप्ति मार्फत गाजामा विद्युत, इन्धन र सामानको आपूर्ति बन्द गर्ने जनाएको छ। गाजाबाट प्रहार गरिएको रकेट निस्तेज पार्न इजरायलले डोम एन्टी मिसाइल प्रविधिको प्रयोग गर्दै आएको छ। प्रधानमन्त्री नेतन्याहुले आफ्ना नागरिकलाई एउटा लामो र अप्ठ्यारो युद्ध लडिरहेको बताउनु भएको छ। प्यालेस्टाइनी लडाकु समूह हमासले हिजोदेखि इजरायलमा हवाई, समुद्री र स्थल आक्रमण थालेको हो। अमेरिका, भारत र युए लगायत विश्व समुदायले यो आक्रमणको भर्त्सना गरेका छन्। विश्व समुदायले युद्ध अन्त्य र स्थायी शान्ति कायम गर्न दुवै पक्षसँग आह्वान पनि गरेका छन्। इरानले भने हमास समूहले इजरायलमाथि गरेको आक्रमणको समर्थन गरेको छ। इरानका सर्वोच्च नेता आयतुल्ला अली खामेनीको वरिष्ठ सल्लाहकारले आक्रमणलाई गौरवपूर्ण अभियान भन्नुभएको छ। अफगानिस्तानमा गएको शक्तिशाली भूकम्पमा परी ज्यान गुमाउनेको संख्या 2000 जना पुगेको छ। हिजो शनिबार गएको भूकम्पमा परी ज्यान गुमाउनेको संख्या कम्तीमा 2000 जना पुगेको र 9000 जना भन्दा धेरै घाइते भएका तालिबानका अधिकारीहरूलाई उद्धृत गर्दै चिनिया समाचार संस्था सिन्वाले जनाएको छ। इरानको सीमा नजिकै रहेको पश्चिमी सहर हेरातबाट 40 किलोमिटर टाढा केन्द्रबिन्दु बनाएर 6.3 रेक्टर स्केलको भूकम्प गएको हो। त्यहाँ कम्तीमा 3वटा शक्तिशाली पराकम्प समेत गएका छन्। भूकम्पका कारण धेरै भवनहरू क्षतिग्रस्त भएका छन्। मानिसहरू भग्नावशेषमा फँसेका छन्। ज्यान गुमाउनेको संख्याको विवादास्पद विवरणहरू प्राप्त भइरहेको तर सयौंको ज्यान गएको बीबीसीले उल्लेख गरेको छ। तालिबान अधिकारीहरूले खोज तथा उद्धार र राहतका लागि विश्वव्यापी रूपमा आग्रह गरेका छन्। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। म चाँदनी बिदा चाहन्छु। नमस्कार।